अब कति गफ गाफ मात्रै गर्नु टिकटकमा, आज चाहिँ हामी ज्ञान गुणका कुरा नै सिकौँ है त। एकचोटि मैले यो सेट सर र हेर्न त हेरेको छु हैन, हिजो अस्ति हेरेको होइन, अब सर एकचोटि पढ्न त पढेको, अब मलाई कतिको मेमोरी भएको छ म टेस्ट दिन्छु है त। टेराकोटा के को लागि युज गरिन्छ भन्दाखेरि अर्नामेन्टल वर्कको लागि हामी टेराकोटा चाहिँ हामी युज गर्छौँ है त। अर्को भनेको early setting of cement, केले गर्दाखेरि सिमेन्ट पहिल्यै सेट हुन्छ भन्दाखेरि चाहिँ C3A, सिमेन्टमा C3A छ भने त्यो चाहिँ हाम्रो पहिल्यै सेट हुन्छ। The major element which fluctuate the strength of steel, स्टिलको स्ट्रेन्थमा fluctuate गर्ने मेजर इलिमेन्ट भनेको के हो? कार्बन हो है त। अर्को भनेको the imaginary point where area of the body is होइन, एरिया भनेको छ, एरिया भन्ने बित्तिकै हाम्रो के हुन्छ? सेन्ट्रोइड हुन्छ। मास भन्ने बित्तिकै हाम्रो सेन्टर अफ ग्राभिटी हुन्छ भने एरिया भन्ने बित्तिकै हाम्रो के हुन्छ? सेन्ट्रोइड हुन्छ है त। त्यसै गरी which of the following activity is true about the cost variance under the standard costing system भनेको छ। अब मैले यसलाई कसरी सम्झेको, सिएसए ठ्याक्क cost standard actual, cost variance भनेको के हो? Difference between standard and actual, CSA। यो हामीले के अरे इकोनोमिक्समा पढेका थियौँ, मलाई अझै पनि याद छ सिएसए भनेर। अर्कोमा जाउँ, the annual and periodic payment भनेको एनुअल एन्ड पिरियडिक भनेको एनुअल भनेको त्यो हाम्रो एनुइटीमा गइहाल्यो है। Textural classification is most suitable for, हाम्रो चाहिँ कोर्स ग्रेनको लागि सुइटेबल हुन्छ textural classification. Flow net dry, यो हाम्रो सोइलको क्वेसन हो हैन, सबै कुट निकाल्नको लागि फ्लो नेट हाम्रो काम हुन्छ। The vane shear test is use for in situ determination of undrained of an intact, यो हाम्रो चाहिँ जेनरली अब भेन भनेको त मैले कसरी भी अगाडि भी छ नि, भी अनि सी, भिसी हो, यसरी मैले सम्झेको छु है। अर्को भनेको a soil is considered as coarse grain, यदि हाम्रो 50% सोइल मास चाहिँ रिटेन हुन्छ भने त्यो हाम्रो कोर्स ग्रेन हुन्छ भनेर मैले सम्झेको छु। The types of boring use for both rock and soil, rock र सोइलको लागि हाम्रो रोटरी बोरिङ चाहिँ हामी जेनरली युज गरिन्छ है। अर्को भनेको फुल्ली स्याचुरेटेड सोइल भन्ने बित्तिकै है two phase system with soil and water जस्तो लाग्छ मलाई। अब पछि गरौँ त, मैले एकचोटि पढ्न त पढेको अहिले बिर्सिसक्यो कि के हो। The temperature बढ्ने बित्तिकै के हुन्छ? वाटर प्रेसर पनि हाई भइहाल्छ। पानीकै इक्जाम्पल लेखिहालौँ। अर्को जाउँ, which is not the form of precipitation, water vapour चाहिँ हाम्रो प्रिसिपिटेसनको फर्म होइन। माइनर लस इन पाइप भनेको, माइनर लस भनेको सबै तिनटैले गर्दाखेरि हाम्रो पाइपमा के हुन्छ? माइनर लसेस हुन्छ है। The density of water is maximum भनेको 4 डिग्री सेन्टिग्रेड, यो त हामीले 10 क्लासमै पढिसकेका छौँ साइन्समा। The flow in open channel is said to sub critical, sub critical भनेको त लेस देन 1, क्रिटिकल भनेको 1, सुपर क्रिटिकल भनेको ग्रेटर देन 1। आइसो हाइट्स भनेको के हो? लाइन अफ इक्वल प्रिसिपिटेसन है, लाइन हो एरिया होइन, इक्वल प्रिसिपिटेसनको लाइनलाई हामीले के भन्छ? आइसो हाइट्स भन्छौँ। The shear force in concrete beam is assumed to act perpendicular to longitudinal axis, जुन एउटा बिम छ बिमको लङ्गिचुडनल एक्सिसको पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ के लाग्छ? सियर फोर्स लाग्छ भन्ने कुरो छ। अर्को भनेको the strength भनेको प्यारलल टु ग्रेन होइन, कुन बेला चाहिँ हाम्रो टिम्बरको स्ट्रेन्थ चाहिँ म्याक्सिमम हुन्छ भन्दाखेरि जब चाहिँ हाम्रो प्यारलल टु ग्रेन छ भने त्यो बेलामा हाम्रो स्ट्रेन्थ चाहिँ के हुन्छ? टिम्बरको म्याक्सिमम हुन्छ। अर्को जाउँ, the bending stress in beam is directly proportional to M by I is equal to sigma by Y, sigma is equal to M by I into Y। मोमेन्टसँग र डेप्थ अफ न्युट्रल एक्सिससँग के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। मोमेन्ट छैन भने डेप्थ अफ न्युट्रल एक्सिस भनेको हाम्रो के भयो? राइट एन्सर भयो। Which of the following is the example of statical determinant भनेको सजिलैसँग निकाल्न सकिने भनेको टु हिन्ज आर्कमा दुईवटा हिन्ज भनेको चारवटा अननोन भएको, क्यान्टिलिभर बिममा तिनवटा अननोन भएको, फिक्स्ड बिममा बढी हुन्छ कन्डिसन भने हाम्रो क्यान्टिलिभर चाहिँ के भयो? स्ट्याटिकली डिटर्मिनेन्ट भयो। हलोको लागि अब मोमेन्ट अफ इनर्सिया भनेको छ बाहिरको डायमिटरको पावर 4 माइनस भित्रको डायमिटरको पावर 4, हाम्रो फर्मुला थाहा नै छ हामीलाई यो पनि। The stiffness matrix, stiffness म्याट्रिक्सलाई हामीले युनिट लोड मेथड पनि भन्न सक्छौँ। For cantilever beam where absolute कहाँ थिम चाहिँ हाम्रो एब्सोल्युट म्याक्सिमम स्ट्रेस हुन्छ भनेको छ just next to fix support, fix सपोर्टको नजिकै हाम्रो के हुन्छ? म्याक्सिमम सियर स्ट्रेस चाहिँ हुन्छ। अर्को इन्क्रिज वर्केबिलिटी कति बेला हुन्छ पर्दा होइन, size of aggregate, size of aggregate बढ्ने बित्तिकै वर्केबिलिटी अफ कङ्क्रिट पनि बढिहाल्छ है। टिम्बरको लागि हामीले जेनरली एनबिसी 112 चाहिँ हामी युज गरिरहेका हुन्छौँ जस्तो लाग्छ मलाई यसो पढेको अनुसारमा। इनलार्ज है, यो कोलुमको इनलार्जहरूलाई हामीले के भन्छौँ? क्यापिटल भनिरहेका हुन्छौँ। अ च्यानल सेक्सन, च्यानल भनेको सी सेपको एउटा वेब दुईवटा फ्ल्यान्ज, एउटा वेब दुईवटा फ्ल्यान्ज, एउटा वेब दुईवटा फ्ल्यान्ज, सी सेप हो नि त, दुईवटा फ्ल्यान्ज हुन्छ नि त। The diameter of longitudinal bar of column, कोलुमको लागि लङ्गिचुडनल बार भनेको हाम्रो should not be less than 12 mm, 12 mm भन्दा कम हुनु भएन। The water obtained for the true well is known as Water obtained from the tubewell, ट्युबवेलबाट आउने वाटरलाई हामीले के भन्छौँ? सब सर्फेस वाटर भन्छौँ। डिजाइन डिस्चार्ज भनेको के हो? म्याक्सिमम डेली डिमान्ड है, यो हजुरले याद गर्नु होला। डिजाइन डिस्चार्ज अफ इन्टेक भनेको म्याक्सिमम डेली डिमान्ड हो। स्टेरिलाइज वाटर भनेको हाम्रो मेडिकल पर्पजको लागि हामी जेनरली युज गरिरहेका हुन्छौँ। फर लार्ज सिवेर दुईवटा म्यानहोल बिचको डिस्टेन्स भनेको हाम्रो कति हुनुपर्छ? यदि हामी लार्ज सेपको सिवर युज गरेका छौँ भने 300 मिटरमा हाम्रो म्यानहोल प्रोभाइड गर्नुपर्ने हुन्छ। टोटल हार्डनेस भनेको है, when total hardness is less than alkalinity, carbonate hardness is equal to total hardness, non carbonate hardness is equal to 0, both A and B हो एन्सर। EIA को रिपोर्ट हामीले कसलाई बुझाउनु पर्ने हुन्छ? मिनिस्ट्री अफ फरेस्ट एन्ड एजुकेसनमा बुझाउनु पर्ने, इन्भाइरोमेन्टमा बुझाउनु पर्ने हुन्छ। सिपेज लस चाहिँ हाम्रो फिलिङमा बढी हुन्छ कटिङमा भन्दा, किनकि माटो पुर्छौँ, पुर्दाखेरि कम्प्याक्सन राम्रोसँग हुँदैन। क्यानल एलाइनमेन्ट भनेको के हो? The path or route followed by canal, क्यानलले followed गर्ने पाथ अथवा रुटलाई हामीले के भन्छौँ? क्यानल एलाइनमेन्ट भनिरहेका हुन्छौँ। डार्सी ल, डार्सी ल भनेको के हो? Rate of flow through the Darcy law is used to determine rate of flow through the porous medium हो। Channelization involve modifying the natural course of river by channel गर्ने भनेको, च्यानलाइज गर्ने भनेको यसलाई पाथ दिने, खोलालाई पाथ दिने भन्न खोजेको हो। Fall is provided in the canal of ridge है। Sub surface drainage system are used to design भनेको design to lower the water table है। सब सर्फेस भनेको सोइल सर्फेसमा भएको पानीलाई रिमुभ गर्न होइन कि वाटर टेबललाई लोवर गर्नको लागि हामीले सब सर्फेस ड्रेनेज सिस्टम चाहिँ हामी के गर्छौँ, डिजाइन गर्छौँ। The technical hydro power potential is less than gross hydro potential हुन्छ। यसको एन्सर यो हो। A hydro power plant develop at the site of a drop, यसको लागि हाम्रो यसलाई के भन्छ? Hydro power develop at the site of a drop in an irrigation channel, यसलाई हामीले भन्छौँ रन अफ रिभर प्लान्ट भन्छौँ है। The temporary structure that are build to enclose certain work site भनेको यसको लागि हामीले कभर ड्यामहरू प्रोभाइड गरेका हुन्छौँ है टेम्पोररी स्ट्रक्चरको रूपमा। स्टोन पिचिङ किन प्रोभाइड गरिन्छ भन्दाखेरि चाहिँ इरोजन नहोस् भनेर हामीले स्टोन पिचिङहरू प्रोभाइड गरिरहेका हुन्छौँ। The head loss in the flow of water in finished pipe भनेको head loss increase in the increase in flow velocity, velocity बढ्ने बित्तिकै के हुन्छ? हेड लस पनि हाम्रो चाहिँ के हुन्छ? बढिहाल्छ। Breaking of jet of an impulse turbine is used to bring the runner rest in the short period. Short पिरियडमा चाहिँ रनरलाई रेस्टमा ल्याउनको लागि हामीले के गरेका हुन्छौँ? यो गरिरहेका हुन्छौँ। Average illumination should be according to NRS 270, हाम्रो एन्सर यो हो। The minimum radius of curvature of hairpin ब्यान्डको लागि हाम्रो मिनिमम रेडियस अफ कर्वेचर 50 हुनुपर्ने पर्ने हुन्छ। The abrasion value भनेको चाहिँ हाम्रो abrasion value should not be less than, the abrasion value of aggregate in pavement should not be less than 40 भन्दा चाहिँ सानो हुनु हुँदैन हाम्रो एब्रेसन भ्यालु चाहिँ। The maximum number of vehicle park भनेको यदि हामीले चाहिँ पर्पेन्डिकुलर डिरेक्सनमा पार्क गर्ने भने म्याक्सिमम भेहिकल चाहिँ पार्क गर्न सकिन्छ। फिडर रोडको लागि हाम्रो राइट अफ वे भनेको कति हो? 30 हो। नेसनलको लागि हाम्रो कति हो? 50 हो। डिस्ट्रिक्टको लागि हाम्रो कति हो? 20 हो। डिप्रिसिएसन भनेको चाहिँ सेम प्रत्येक वर्षमा सेम अमाउन्टले डिप्रिसिएसन हुनु भनेको त्यो हाम्रो के हो? स्ट्रेट लाइन मेथड हो। Which of the following भनेको थ्रेड, धागो प्रयोग गरिँदैन पेपरलाई फिक्स गर्नको लागि चाहिँ। अर्को भनेको रेट अफ इन्ट्रेस्ट भनेको यदि हाम्रो 6% छ भने पर इयर मन्थली इन्ट्रेस्ट के हुन्छ? 1/2 भन्दा कम हुन्छ। फेरि 6/2 गर्दा के हुन्छ? 6/2 गर्दा त सरी 6/12 गर्नु पऱ्यो, किनकि एक महिनामा एक वर्षमा 12 महिना हुन्छ। 6/12 भनेको 0.5 हो, 0.5 भन्दा लेस नै आउन जान्छ यदि हामीले महिना महिनामा तिर्ने हो भने चाहिँ है त। In the time cost optimization using CPM method for network analysis the crashing of the activity along the critical path is done भनेको चाहिँ हाम्रो यसलाई हामीले लिस्ट कस्ट स्लोपबाट हामी गर्छौँ। लिस्ट कस्ट स्लोप हो कि हाइएस्ट कस्ट स्लोप हो? म झुक्की है, लिस्ट हो कि हाइएस्ट कुन हो? The amount required to be deposited by the contractor while submitting a tender, यसलाई हामीले अर्नेस्ट भ्यालु भन्छौँ। धेरैले सेक्युरिटी डिपोजिट लेखिरहेका हुन्छन्, यो रङ हो है। The dotted is the part of the environment that is directly relevant to the organization in achieving its goal. यो भनेको हाम्रो स्पेसिफिक इन्भाइरोमेन्ट हो है। The minimum qualification foreign engineer, foreign इन्जिनियरको लागि चाहिँ के हुनुपर्छ भन्दाखेरि ब्याचलर डिग्री र 10 इयरको एक्सपिरियन्स चाहिँ हुनुपर्ने हुन्छ। 60वटा क्वेसन भयो। हाम्रो पार्ट 2 को लागि कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हस् त, धन्यवाद।